नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशका तीन ठूला दलले सहकारीको रकम हिनामिनाको विषयलाई विषयान्तर गरेर जनतालाई भ्रमित पार्ने काम गरिरहेको आरोप लगाएका छन्। तिनै दल मिलेर सत्ता पनि नछोड्ने, आफ्ना प्रतिस्पर्धी पार्टीहरूमाथि राजनीतिक प्रतिशोध पनि साध्ने र सहकारी पीडितलाई न्याय पनि नदिने चलाखी गरिरहेको उनको दाबी छ। अब यो चलाखी धेरै दिन नचल्ने पनि भट्टराईको तर्क छ। सत्तामा अहिलेसम्म बसिरहेका मुख्य तीन दलका तिनै नेताहरूकै वरिपरिका मान्छेहरूले पनि सहकारीको बचत हिनामिना गरेको आरोप पनि भट्टराईले लगाएका छन्।
चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीन नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन।
शुक्रबार बिहानै पोखरा स्थित कारागारमै पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि भट्टराईले वैकल्पिक धारमध्ये सबैभन्दा सशक्त भएर रासोपा अघि बढेपछि राजनीतिक रूपमा प्रतिशोध साधिएको दावी गरे।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाटै सहकारीको बचत रकम अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेदेखि नै उनीमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप रासोपाले लगाउँदै आएको छ।